दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका जिल्ला प्रवक्ता लिला बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
सर्वप्रथम तपाईँलाई हार्दिक बधाई।
धन्यवाद तपाईँहरूलाई पनि।
तपाईँ एकाएक चाहिँ नगर उपाध्यक्ष छोड्नुको राज चाहिँ यो हो, तपाईँले चाहिँ प्रवक्ता पाउनु भएछ नि त।
त्यो होइन, तर म धेरैजना मध्येको एउटा भाग्यमानी मान्छे म है। फेरि यो चाहिँ के मानेमा भाग्यमानी भनेदेखि टोलमा काम गरेँ, श्रम संस्कृति पार्टीमै, ओडामा काम गरेँ, पदीय हिसाबमा नि, फेरि पदीय हिसाबमा जस्तै पार्टी प्रवेश नगर्दै गर्दाखेरि टोलमा थिएँ म, पार्टी प्रवेश गरेपछि ओडामा आएँ, ओडामा काम गर्दै गर्दाखेरि नगरमा गएँ, नगरमा काम गर्दै गर्दा जिल्लामा, अनि म जस्तो भाग्यमानी को छ? यो एउटा चाहिँ सबैको भाग्य लेखेको हुँदैन, तर सङ्घर्षले भाग्य लेख्छ। यो चाहिँ मेरो सङ्घर्षले लेखेको भाग्य हो। कसैले रिस गरेर, कसैले चाहिँ ध्वंस मचाएर केही पनि हुँदैन। र एउटा कुरो त्यो पनि छ। अर्को कुरो के छ भने हामी पदमा होडबाजी गर्छौँ, काम चाहिँ जिरो। पदमा चाहिँ हामी चाहिँ हानाहान गर्छौँ, काममा चाहिँ अरबी भाषामा नोम भन्छ क्या, नोम भनेको सुत्नु के, सुतिरहेको हुन्छ काममा चाहिँ। अनि कहाँबाट पद पाइसकेपछि त कमसेकम त्यो पदलाई परिचालन गर्नु पर्यो नि। हिजो मैले त्यो परिचालन नगरेको हुन्थ्यो भनेदेखि आज म जिल्लाको प्रवक्ता पनि हुँदैन थिएँ। र सर्वप्रथम म केन्द्रीय पदाधिकारीज्यूहरूलाई, प्रदेश पदाधिकारीज्यूहरूलाई, जिल्लाका पदाधिकारीज्यूहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु उहाँहरूले मलाई मनोनित गर्नुभएकोमा। र नगर वडाहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
अब श्रम संस्कृतिमा पद पाइन पद पाइन भन्छन् मान्छेहरू, उफ्रिन्छन्। पद पाएका मान्छेहरू चाहिँ व्यवहारिकै तरिकाले हिँडिरहेछन्। यो विषयमा चाहिँ के छ त प्रवक्ताज्यू?
यो विषय यस्तो छ, पद पाइन पद पाइन भन्ने झगडा गर्ने, पद पाइसकेपछि यो व्यवहारिक अवस्था भन्नुभन्दा पनि काम गर्ने कार्य क्षमता कम हुनु, काम गर्न नसक्नु, सङ्घर्ष नै शक्ति हो भनेर पनि नबुझ्नु, पद पाइसकेपछि म त फलानु पदमा बसेको फलानु व्यक्ति हो भन्नु र एउटा घमण्ड गरेर हिँड्नु, त्यो घमण्डले चाहिँ आफूले आफूलाई दास बनाउनु र आफूले आफूलाई सक्नु र कुनै अवसर आउन आँटो भने चाहिँ यसो दुई चारजनाहरू पनि भेला बनाउने क्या, अलिक यहाँ अलिक ठुल्ठुलो भएको क्या हुन्छ नि त, अलिक ठुल्ठुलो भएको। यो परिपाटीले गर्दाखेरि आज नेपालको राजनीति खस्किँदै गएको अवस्था हो। तर हामीले के गर्नुपर्छ भनेदेखि राजनीति भनेको यस्तो चिज हो, यहाँ मान्छेले राजनीति बुझेकै छैन। राजनीति भनेको चाहिँ मैले अर्कालाई थर्काउनु, गाली गर्नु, धम्की लगाउनु र पदमा बस्ने, पदको चाहिँ एक खालको चाहिँ अपमानित गरेर चाहिँ त्यो पदलाई दुरुपयोग गरेर त्यो पदमा म फलानु पदमा छु भनेर शक्ति प्रदर्शन गर्नुलाई चाहिँ राजनीति हो भनेर बुझ्ने गरेका छन् मान्छेले। तर त्यो राजनीति होइन। राजनीति भनेको तपाईँको चाहिँ तर परिवारदेखि, टोलदेखि, समाज, गाउँ बस्तीदेखि वडा हुँदै केन्द्रसम्ममा एउटा चाहिँ जनता र राष्ट्र भूगोलको हक हितलाई समेट्ने तरिकाले बनाउने नीति चाहिँ राजनीति हो। तर यो मान्छेले राजनीति अब नबुझिसकेपछि गाह्रो हुन्छ। अब तपाईँको क्यामेरा आज अहिले मलाई दिनुभयो भने, तपाईँहरूको क्यामेरा मलाई दिनुभयो भने त्यो क्यामेरा म के गर्छु भने उल्टै पल्टै हेर्छु, त्यो कहाँ राख्नुपर्ने, त्यो क्यामेरा राख्ने ठाउँै मलाई थाहा हुँदैन कि। अनि तपाईँहरू क्यामेरा चलाइराखेको मान्छेलाई हेत्तेरी यो क्यामेरा यसरी राख्ने, यो क्यामेरा त यसरी राख्ने होइन नि भनेर गाली गर्दै गर्दाखेरि हेत्तेरीका अनि कसरी राख्ने त राख्ने नि त्यसै गरी तपाईँलाई के टाउको दुखो? अब तपाईँलाई त क्यामेराको बारेमा ज्ञान छ नि राख्ने तरिका, तर मलाई ज्ञान छैन, तर तपाईँको कुरा म सुन्दिनँ। यो नसुन्नु नै आज भड्खालोमा जानु हो। त्यसै कारणले यो पदभन्दा पनि एउटा चाहिँ सङ्घर्षले शक्ति जन्माउँछ भन्नुपर्छ। र पद पाइसकेपछि अथवा पद नपाए पनि हामीले गर्ने कामहरू राजनीतिक क्षेत्रमा, समाज क्षेत्रमा जुन गर्ने कामहरू छन्, हाम्रो अधिकारले दिएका कामहरू छन्, त्यो काममा चाहिँ हामी लागि परिराख्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँले यो भन्दाखेरि तपाईँहरूकै श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले अहिले माननीय संसद जस्तो पद पाएर संसद पदको दुरुपयोग गरिरहेछ भन्छ नि त, हो?
यस्तो छ, त्यहाँ जे गरे पनि ढ्याप ढ्याप बनाइदिएको भए, जसो गरे पनि ढ्याप ढ्याप बनाइदिएको भए, जे जे बोले पनि ढ्याप ढ्याप बनाइदिएको भए चाहिँ सदुपयोग हुन्थ्यो। तर मुद्दा उठाउँदाखेरि जहीँ पनि जो पनि त्यो विरोधी नै हुन्छ र दुरुपयोगै हुन्छ, त्यो सदुपयोग हुँदैन। तर इतिहासले त्यही शब्दहरूलाई एक दिन सदुपयोग गराउँछ। आज क्षणिक हेर्दाखेरि त्यो दुरुपयोग हो, तर त्यसले चाहिँ भविष्यलाई चाहिँ तपाईँको कैद गरिराखेको हुन्छ, भविष्यलाई नियन्त्रण गरिराखेको हुन्छ। आज हर्क साम्पाङ माननीयज्यूको शब्द लागू नहोला संसद भवनभित्र, किनभने बहुमतको सरकार छ, जे गर्दा पनि हुन्छ भन्ने खालको भावना, चाहना र घमण्डले अगाडि बढ्नु होला। तर त्यही हर्क साम्पाङको शब्द, माननीय हर्क साम्पाङका त्यही शब्दहरू एक दिन न एक दिन ती शब्दहरू सदुपयोग हुनेछन् र ती शब्दहरूलाई नै प्रयोग गरेर केही न केही प्रक्रिया, विधि विधानहरू पनि बन्नेछन्।
सुनसरी क्षेत्र नम्बर 1 को जनताको मत चाहिँ बेवास्ता भयो, कदर गर्न सकेन हर्क साम्पाङले। सुनसरी क्षेत्र नम्बर 1 लाई विरोधै विरोध गरेर सुनसरी क्षेत्र नम्बर 1 को विकास पछाडि पारो भन्छ नि त, हो।
यस्तो छ, यस्तो छ, यस्तो छ। यो चाहिँ के छ भनेदेखि यो जहिले पनि राजनीतिमा एउटा फन्डा हुन्छ कि, एक खालको फन्डा हुन्छ कि। आज हर्क साम्पाङले ल ठिक छ, सुनसरी जिल्ला क्षेत्र नम्बर 1 लाई अथवा सुनसरी क्षेत्र नम्बर 1 लाई पछाडि पारो भन्ने व्यक्तिहरूले चाहिँ तपाईँको लिखित रूपमा संसद भवनभित्र चाहिँ उहाँले वाचन गरेर सुनसरी क्षेत्र नम्बर 1 को विषयहरू चाहिँ राखेको छ है पनि भनेर बोल्न सक्नुपर्छ। किनभनेदेखि ती पेपरहरू अथवा चाहिँ उहाँले निवेदन गरेका चिजहरू, राखेका विषयहरू मैले पनि फोटोकपी गरेर राखेको छु, घरमा छ, मैले पनि कोठामा राखेको छु। जस्तै मान्छेले यस्तै खालका कुराहरू भन्छन् भनेर मैले राखेको छु। कुनै दिन मौका मिलेछ भने पढेर म सुनाइदिउँला। त्यहाँनिर माननीय हर्क साम्पाङ भनेर लेखेकै छ त्यो चाहिँ के अरे पेपरमा। समस्याहरू के के छन् त, बाटो घाटो हरेक चिजहरूलाई कुन कुन चिजलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भनेर उहाँले लिखित रूपमा पनि दिनुभएको छ, मौखिक रूपमा पनि संसद भवनमा बोल्नु भएको छ। अब दुई तिहाईको सरकारले ती चिजहरूलाई मूल्याङ्कन गरेर, ती समस्याहरूलाई मूल्याङ्कन गरेर चाहिँ प्राथमिकतामा राख्ने होला नि त। कमसेकम पनि उहाँले विषय राख्नु भएको छ, त्यो राखेको विषय चाहिँ कदर गरेर दुई तिहाईको सरकारले चाहिँ ती हर्क साम्पाङले मागेका विषयहरू, मागहरू, हर्क साम्पाङका मागहरू भनेको परिवार, नाता चाहिँ कुनै पनि दाजुभाइको लागि होइन, सुनसरी क्षेत्र नम्बर 1 को लागि हो। ती चिजहरू चाहिँ कार्यान्वयनमा आउनुपर्छ भनेर, ती समस्याहरू कार्यान्वयनमा आउनुपर्छ भनेर आज हामी सुनसरी क्षेत्र नम्बर 1 बाट कुन कुन व्यक्तिहरू बोलाएका छौँ, कुन कुन पार्टीका व्यक्तिहरू बोलाएका छौँ, कुन कुन जातिका व्यक्तिहरू बोलाएका छौँ, कुन कुन धर्मका व्यक्तिहरू बोलाएका छौँ त। जस्तै आरोप लाउन त सजिलो भयो, सजिलो छ, तर त्यो राखेको विषय चाहिँ बोलेको हो हर्क साम्पाङले भन्ने कुराको कोसीको पानीको आवाज कसले उठाएको त? ल ठिक छ, हिजो उठाउनु भएन, ठिक छ, केही फरक परेन, तर संसद भवनभित्र अस्ति गएपछि त उठाउनु भएको हो नि त माननीयज्यूले। त्यो मात्रै नभएर 25-30 वर्षदेखि उहाँले जब धरानमा बसोबास भइसकेपछि उहाँले जब धरानको समस्या मूल्याङ्कन गर्नुभयो, मूल्याङ्कन गरिसके पछाडि सर्वप्रथम एक नम्बरमा पानीकै आवाज उठाएर हिँड्ने व्यक्ति हर्क साम्पाङ हो कि होइन? उहाँले कुटाइ खानुभयो, जेलमा बस्नुभयो, भाग्नुभयो।
होइन, यतिखेर त कोसीको बजेट कोसीको मात्रै नभएर 1 नम्बर क्षेत्रकै बजेट भने जस्तो आएन र कोसीको पानी ल्याउँछु ल्याउँछु भन्दा 6 अरब लाग्ने ठाउँमा 2 अरबको यताउता देखियो भनेर भन्छ नि।
यो यस्तो छ, यो के छ भने यी सबै राजनीतिक फन्डाहरू हुन् कि तपाईँको। ल ठिक छ, सुनसरी क्षेत्र नम्बर 1लाई मात्रै पनि राज्यले विनियोजन गर्दैन होला नि त, नेपाल अधिराज्यभरि विनियोजन गर्छ होला। त्यो पनि कति पैसा चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ दाताहरूबाट लिएको छ, कति कर उठेको छ, त्यो पैसाहरू सबै नेपाल अधिराज्यभरि फिजाउनुपर्छ होला, दिनुपर्छ होला। अब यसपालि जुन जुन शीर्षकमा बजेट पर्छ ती शीर्षकहरू बरु कार्यान्वयन गराएर सफल बनाएर बरु आउँदो दिनमा अरू फेरि यो शीर्षक सफल भएपछि अरू अरू क्षेत्रमा पनि बजेट माग्नुपर्छ होला, त्यतातिर चाहिँ जानुपर्छ। र भने जति ल्याउन सकेन, भने जति गर्न सकेन भन्ने व्यक्तिहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भनेदेखि हर्क साम्पाङ मेयर हुनुभन्दा पहिले को थियो धरानको मेयर? छोटो समय काम गर्नुभयो तिलक दाईले। त्योभन्दा पहिलेको मेयरहरू को को थिए, कुन कुन पार्टीको थियो, किन त्यो कोशीको पानी आएन, किन भनेर जति बजेट आएन, त्यो विषयलाई मूल्याङ्कन गरेर, त्यो अवस्थालाई मूल्याङ्कन गरेर त्यतिखेरको वातावरणलाई चाहिँ तपाईँको चाहिँ आज मूल्याङ्कन किन गरिँदैन? त्यो बेलाको वातावरण र यो वातावरण, त्यो परिस्थिति र यो परिस्थितिलाई को बिचमा बसेर किन मूल्याङ्कन गरिँदैन? त्यो बेलामा के के भयो त धरानमा र त्यो आज के के हुँदैछन् त्यो विषयहरू चाहिँ किन हामी कहिले पनि खोज्दैनौँ के? भने जति आएन भने पहिले एकलौटी सरकार थियो कि थिएन एमालेको? धरान भनेको एमालेको किल्ला हो, धरान भनेको एमालेको किल्ला हो। र तपाईँको एमाले सरकारमा केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि जहाँ जहाँ जे जे भए पनि कमसेकम माथि केन्द्र र नगर सबै एमालेको थियो। त्यो बेलाको बजेट भने जति बजेट किन आएन, कोशीको पानी त्यो बेलामा किन आएन, यी सबै कुराहरू फन्डा हुन्। जुनसुकै सरकार नेपालमा आओस् गर्ने भनेको यही फन्डा मात्रै हो, तर फन्डाले हुँदैन।
भनेपछि
हर्क साम्पाङले राखेको विषय चाहिँ आज तपाईँको चाहिँ धरान 17को डाँडा घोपा 17 नम्बर वडा कार्यालयलाई थाहा थिएन पहिले पहिले, धरान उपमहानगरपालिकालाई थाहा थिएन डाँडा घोपा, तपाईँको चाहिँ जिल्लालाई थाहा थिएन, प्रदेशलाई थाहा थिएन। तर आज धरान 17को डाँडा घोपा संसद भवनभित्र पुग्यो क्या, त्यो शब्द पनि पुग्यो, लिखित पनि हेर्नु त धरान 17 डाँडा घोपा भाग्यमानी। पटनाले आज तपाईँको चाहिँ बराह क्षेत्र नगरपालिका छेउको चाहिँ पटनाले आज धरान उपमहानगरपालिकामा सबैभन्दा हेपिएको ठाउँहरू ती ठाउँहरू आज संसद भवनमा कमसेकम शब्दले पनि टेको, तपाईँको चाहिँ आवाज पनि उठ्यो त्यहाँनिर। पटनालीको चाहिँ रत्नमार्ग चाहिँ सडकको बारेमा, धरान 17 डाँडा घोपाको चाहिँ सडकको बारेमा कालो पत्रे, दुई ठाउँकै बाटो कालो पत्रे, कमसेकम आवाज त्यहाँ पुग्यो नि त। त्यो आवाज पुग्ने पुर्याउने व्यक्ति को हर्क साम्पाङ हो कि होइन? हो कि होइन? त्यो बस्तीको त्यति गाउँको त्यति विकट ठाउँको त्यो शब्द के किन त्यहाँ पुग्यो भन्दाखेरि यी सबै बस्तीहरू हर्क साम्पाङले टेकेको हुनाले र तपाईँको चाहिँ सूर्यकुण्डमाथि ती आज पुगेको छ कि छैन विषयहरू पुगेको छ नि। तर ती विषयहरूलाई कार्यान्वयन गराउनुको लागि नगर, वडा, जिल्ला, प्रदेश सबै लागि परेर ती विषयहरू सफल बनाउनको लागि सबैजना लागि पर्नुपर्छ। किनभनेदेखि हामीले एकले अर्कालाई विरोध गरेर एकले अर्कालाई चाहिँ अपमान गरेर हुनेवाला केही पनि छैन र हुनेवाला पनि छैन। म जब डाँडा घोपामा बस्दै गर्दाखेरि अपमान हुन्छ होला बोल्दाखेरि, तर 17 नम्बर ओढाले पनि नचिनेको ठाउँ डाँडा घोपा हो। नगरको त कुरै छोड्नुहोस्, नगर 17 नम्बरको डाँडा घोपाको विषय लिएर धरान उपमहानगरपालिका जानु र काठमाडौँ जानु बराबरी नै थियो त्यहाँ। त्यो भोगाइ मसँग छ, म आफैसँग छ भोगाइ, मसँगै छ भोगाइ। त्यतिखेर मैले भोग्दै गर्दाखेरि हाम्रो चाहिँ म सम्झिन चाहन्छु स्वर्गीय हाम्रो प्रेम कुमार राई, बालाजित राईको बाबा, उहाँसँग बसेर हामीले हरेक चिजहरू कामहरू गरेका छौँ त्यतिखेर। पदम दाई हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ पदम दाई, बालजित दाई त्यतिखेर चाहिँ पल्टनमा हुनुहुन्थ्यो। उहाँको बाबासँग बसेर त्यहाँका धेरै कुराहरूमा धेरै विषयहरूमा हामीले काम गरेका छौँ डाँडा घोपाकै बारेमा। त्यसै कारणले दिल्ली सेर दाईहरू, बालजित दाईहरू पल्टनमा हुनुहुन्थ्यो, रूपा नानाहरू भयो, तपाईँको चाहिँ पदम दाईहरू भयो, प्रेम कुमार राईहरू भयो, प्रेम राईहरू भयो। प्रेम कुमार राई हाम्रो बालजित दाईको बाबासँग बसेर हामीले त्यहाँका विषयहरू उठान गर्दै गर्दाखेरि धरान उपमहानगरपालिकामा चाहिँ विषय लिएर जानु र काठमाडौँ लिएर जानु बराबरी जस्तै हुन्थ्यो, बराबरी जस्तै थियो। त्यस्तो विकराल अवस्था, त्यस्तो खालल, त्यस्तो दूरी, भोट माग्न जान सक्ने त्यही बस्तीमा विकास दिन नसक्ने। योभन्दा पहिलेको चुनावमा पनि धरान 17 डाँडा घोपामा पिच बनाइदिने धेरै पार्टीहरू आए चुनावको बेलामा, पिच धेरैले बनाइदिनु भयो उहाँहरूले, ड्रेन सबैले बनाइदिनु भयो। लास्टमा हाम्रो वडा अध्यक्षज्यू मनोज सरले चाहिँ ड्रेनको लागि बजेट विनियोजन गरिदिनु भयो र केही ड्रेनहरू बने र हर्क साम्पाङ माननीयज्यू अहिले वर्तमान माननीयज्यू चाहिँ मेयर भइसकेपछि 17 नम्बर वडाका वडा अध्यक्षज्यू मनोज सरले 7 लाख रुपियाँ र नगरपालिकाबाट माननीयज्यूले 8 लाख रुपियाँ दिएर 15 लाख रुपियाँ पैसा विनियोजन गरिदिइसकेपछि त्यो ड्रेन चाहिँ आज हामीले सर्दु खोलामा पुर्याएका छौँ, तलको ड्रेन। बाँकी ड्रेन बाँकी नै छ अझै। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि हामी सबैजनाले यो चुनावको बेला मात्रै काम नगर्नु क्या, भोटको बेलामा जुन 15 दिन हुन्छ नि त्यो झुटको काम, जालझेलको काम, फटा काम, एउटा चाहिँ जनतालाई भ्रम फैलाउने काम नगरौँ के। काम यथार्थ रूपमा बस्तीमा गएर काम गरौँ। धेरै यस्ता खालके अपवाद पनि नफैलाउँ कि आज यी अपवाद सुरु भइरहेछ। जुनसुकै पार्टी होस्, जुनसुकै साथी होस्, जुनसुकै धर्म, जुनसुकै जाति होस्, त्यो सरोकार नराखौँ हामी। मेन कुरो त्यो विषयमा, त्यो भूगोलमा, त्यो बस्तीमा, त्यो चाहिँ ती स्थान, ती बाटाघाटाहरूको अवस्था हिजो के थियो, अहिले के छ, भोलि के गर्ने र त्यसमा चाहिँ रात दिन लडीबडी गर्ने को हो त, कसरी गरिरहेको छ त मान्छेले, त्यो चिजलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। यी झुटा चिजहरूले राजनीति गर्छु भन्ने व्यक्तिहरूलाई उसलाई पनि सक्छ, पार्टीलाई पनि सक्छ, सङ्गठनलाई जिरो बनाएर जान्छ। त्यसैले आउँदा दिनमा यी यस्ता खालका कुराहरू सुनेर, यस्ता खालका शब्दहरूको पछि लागेर विकास पनि हुँदैन र परिवर्तन पनि हुँदैन भन्न चाहन्छु म।
अब यतिखेर धरानमा हर्क साम्पाङ र धनबहादुर राई हराउ अभियान र जिताउ अभियानमा चाहिँ दुई फ्याक देखियो जनता, हैन? बुद्धिजीवी जनताहरू, बुद्धिजीवी श्रमदाताहरू एकातिर भए। तपाईँ कुन खेमाको हो? तपाईँ जिताउ अभियानको हो कि धनबहादुर राई हराउ अभियानको हो कि जिताउ अभियानको हो त?
यो यस्तो छ, यहाँ हराउन कसैले पनि सक्दैन, यो असम्भव कुराहरू हो।
धनबहादुर राईलाई हराउन सक्दैन?
धनबहादुर राई यो चाहिँ के अरे धनबहादुर राई एउटा हराउ अभियान जसले गर्छ ऊ आफै हराउने हो के, ऊ आफै हराउने हो। किन भनेदेखि प्रश्न छ यहाँनिर, उत्तर जटिल छ। प्रश्न सामान्य छ, उत्तर जटिल छ। यो कुरा कहाँनिर म जोड्न चाहन्छु भनेदेखि आज जसले हराउँछु भन्दैछ त्यही व्यक्ति भोलि भोट माग्न बस्तीमा आउने कि नआउने? होइन, जति बोल्न सजिलो छ कोठामा त्यति फिल्डमा गाह्रो छ बोल्नको लागि। जसले हराउनको लागि तयारी गर्दै हुनुहुन्छ ती हराउँछु भन्ने व्यक्तिहरू भोलि बस्तीमा आएर बोल्ने कि नबोल्ने, बस्तीमा आएर भन्ने कि नभन्ने, कारण के हो त, विषय के हो त? र उहाँहरूको योगदान, उहाँहरूको सङ्घर्ष, उहाँहरूले गरेका कामहरू, उहाँहरूले गरेको परिवर्तन, जनता बिरामी हुँदाखेरि अथवा जनता जन्मिँदाखेरि मर्दासम्मको सम्बन्ध के छ त यो हराउ अभियानमा लाग्ने साथीभाइहरूको त्यस्तो चाहिँ लिखित अथवा चाहिँ त्यहाँ जनतासँग नङ र मासु जस्तो भएर बसेको सम्बन्ध के चाहिँ छ त बस्ती बस्तीमा? सजिलो त छैन। सजिलो छ? सजिलो हेर्नुहोस्, म त लामो समय बस्तीमा काम गरेको मान्छे हो। आज मलाई हराउने भएर मार्ने भए नि जमानामा हराइ पनि सक्थेँ, मारि पनि सक्थेँ, तर सम्भव छैन, सम्भव छैन के। जतिसुकै गुटबन्दी गर, जतिसुकै गाँठबन्दी गर, जतिसुकै गठबन्धन गर, हुनेवाला केही छैन। म पटक पटक भन्ने गरिरहेको छु, गुटबन्दी र गठबन्धन गर्ने व्यक्तिहरू चाहिँ त्यही सीमित 5-6 जनाभित्र मात्रै रहन्छौ, तिमीहरूले हैसियत नदेखा भनेर त मैले पटक पटक मिडियामा बोलेकै छु त मैले। यस्ता गुटबन्दी नै गठबन्धन मलाई थाहा छैन। म के त्यो पागल हो त? चाहिँ पहिले माओवादीमा जिल्लाको चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्घको त अध्यक्ष हो नि त म पागल थिएँ त त्यतिखेर। गुटबन्दीले र गठबन्धनले के गर्छ र यो गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा मलाई थाहा छैन। तर यो चेतनाविहीन व्यक्तिहरूले गर्ने कामहरू हो यो गुटबन्दी भनेको, गठबन्धन भनेको। यो चेतना खुलाएर हामी समावेशी तरिकाले अगाडि बढ्नुपर्छ र यो कोही हराउँदैन पनि, कोही कहीँ जाँदैन पनि। हेर्नुहोस्, हराउने मान्छेहरूको सीमित एउटा सीमित ऊ छ र ती हराउँछ भन्ने व्यक्तिहरू भोलि ती बस्तीमा गएर बोल्दै गर्दाखेरि भन्दै गर्दाखेरि उहाँको अनुहार चाहिँ बस्तीले देखेको छ कि छैन त? हुनसक्छ केही ठाउँमा केही उसमा देखेको होला, तर भोलि टोल टोलमा बस्ती बस्तीमा जाँदाखेरि त्यो बस्तीले प्रश्न गर्यो भने उहाँहरूसँग जवाब चाहिँ के छ? ठिक छ, काम गर्ने मान्छेलाई हराउनको लागि तपाईँहरू लागि पर्नुभयो। धनबहादुर राईले अरू केही नगरे पनि कमसेकम 4 नम्बर वडामा कला पार्क बनाउनु भएको छ एउटा, र बाटाघाटा बनाउनु भएको छ उहाँ वडामा हुँदाखेरि, वडाको हैसियतमा रहँदाखेरि। आज पुल पनि बनाउनु भएको छ। श्रमदानमा विभिन्न ठाउँमा श्रमदानमा जानुभएको छ, कोकादेखि लिएर विभिन्न ठाउँमा श्रमदानमा पनि जानुभएको छ। तर तपाईँले चाहिँ आफ्नो ठाउँमा के बनाउनु भयो भनेर उहाँहरूलाई प्रश्न जनताले गरेको खण्डमा के गरे भन्छन् त? हराउ अभियानमा लागेका थियौँ, भ्यायौँ फुर्सद पनि भएन, अब आउँदा दिनमा गर्ने नि भन्छन् होला, भन्ने त्यही हो सर, अरू केही छैन यहाँनिर। म कसैलाई पनि हराउ अभियानमा म लाग्दिनँ र हराउ अभियान मा म लागेर हिँड्नेवाला पनि होइन। मैले सबैजनालाई एउटा चाहिँ समानताको व्यवहार गरेर सम्मान गर्ने हो। म कसैलाई त्यो हराउ अभियानतिर म लाग्ने पनि होइन, जाने पनि होइन, हिँड्ने पनि होइन। त्यो हराउ अभियान भनेको कस्तो अभियान हो भन्ने कुरो अलिकति साथीभाइहरूले नबुझेको हो कि जस्तो लाग्छ। अलिकति समय मिलेको खण्डमा एक ठाउँ बसेर केही कुरा गर्ने चाहिँ त्यस्तो समय मिलेछ भनेदेखि कुरा गर्ने इच्छा मेरो पनि छ। किन भन्नुहुन्छ भने हराउ अभियान भनेको के हो भन्ने कुरो नै मेन कुरो जटिल विषय हो नि त। एउटा तपाईँको लास्टमा गएर श्रीमानले श्रीमतीलाई सक्न खोज्छ, श्रीमतीले श्रीमानलाई सक्न खोज्छ, त्यो एउटा हराउ अभियान जस्तै हो क्या। तर लास्टमा गएर के हुन्छ भनेदेखि यति अत्याचार अन्याय अति नै भइसकेपछि अदालतमा गएर बिछोड हुन्छ, दुइटै हराउँदैनन्। ऊ पनि जान्छ गरी खान्छ, ऊ पनि जान्छ गरी खान्छ, आफ्नो आफ्नो ठाउँमा गरी खान्छन् क्या। तर बेला बेलामा सूचना चाहिँ सम्प्रेषण एक आपसमा भइरहन्छ।
विशेष गरेर त अब यो निनाचन्द्र राई सरको चाहिँ ऊबाट उठेको यो भनौँ न निनाचन्द्र सरको चाहिँ यो कुराबाट उठेको हो यो हराउ अभियान जिताउ अभियान। हाम्रो श्रम संस्कृति पार्टीकै पूर्व केन्द्रीय सदस्य पूर्ण गहतराज पनि हुनुहुन्थ्यो, तर निनाचन्द्र सरलाई चाहिँ मेयर पद नदिएको, टिकट नपाएको यो झोकमा चाहिँ केन्द्रीय सदस्य पूर्ण गहतराज चाहिँ एकदम खम्बा भएर चाहिँ ओगटिराख्नु भएको छ। न चाहिँ माननीय हर्क साम्पाङले पूर्ण गहतराजलाई के भनेको, यतापट्टि प्रदेश सदस्य राखी नेवाङलाई पनि केही भन्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। तर उहाँले नै चाहिँ खनिराख्नु भएको छ के खेदो।
यो यस्तो हो कि सर, किनभनेदेखि निनाचन्द्र सरलाई पनि त्यहाँ के भने जस्तो लाग्छ भनेदेखि म छलफलमा छुइनँ फेरि, मलाई यथार्थ थाहा छैन।
तर उहाँको आरोप चाहिँ के छ भने छलफलमा तपाईँ नगर प्रमुख हुनैपर्छ भनेर बोलाएको भन्ने कुरो छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, कुनै कुनै बेला के हुन्छ भनेदेखि हुनैपर्छ, गर्नैपर्छ, खानैपर्छ, बस्नैपर्छ, हिँड्नैपर्छ भन्दै गर्दाखेरि पनि कुनै कुनै बेला ती यात्राहरू काहीँ न काहीँ डिस्कनेक्टेड हुन्छन् क्या, डिस्कनेक्टेड हुन्छ क्या त्यो चाहिँ यात्रा चाहिँ। र एउटा कुरो म अलिकति यो जोड्न चाहेँ विषय चाहिँ, अब छलफलमा के भयो कसो भयो त्यो आफ्नो ठाउँको विषय हो। निनाचन्द्र सरले चाहिँ हर्क साम्पाङ माननीयज्यूलाई सहयोग आफ्नो ठाउँमा रहेर साथ सहयोग गर्नुभएको छ, यो हामीले बुझेका छौँ। तर निनाचन्द्र सरलाई यो पनि भनिराख्नु भएको छ कि माननीयज्यूले तपाईँ अलिकति प्रदेश अथवा केन्द्रतिर अलिकति त्यो नगर भन्दाखेरि अलिक माथिल्लो स्टेपमा तपाईँ चाहिँ मन्त्री बनेर काम गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिक उत्तम हो, त्यो चाहिँ राम्रो हो भनेर सल्लाह सुझाव दिए जस्तो चाहिँ लाग्छ मलाई, होइन? त्यो चाहिँ मैले बुझे, त्यो चाहिँ बुझे जस्तो मलाई त्यो लागेको छ। अब छलफलको कुरा के हो कसो त्यो मलाई थाहा छैन। एउटा कुरो के हो छ भन्दाखेरि यो विषय चाहिँ कहाँबाट खास चाहिँ यो जटिल विषय निस्कियो भनेदेखि सामाजिक सञ्जालबाटै यो विषय पैदा भइदियो। अब जोड्नु त पऱ्यो नि त मैले पनि, होइन? बोल्दाखेरि कहाँनिर जोड्नु पऱ्यो मैले भनेदेखि अब मेयर उठाउने विषयमा अब यो चाहिँ मिडियाहरूले नि आज यो चाहिँ मिडियाकै कारणले पनि अथवा मिडियाहरूले नि यो हराउ अभियान सुरु गराएको हो कि जस्तो पनि मलाई लाग्छ।
मिडिया सबैतिर क्या, सबैतिर भ्याइदिने क्या मिडियाले चाहिँ। एउटा आइन्द्र विक्रम बेगाज्यू वर्तमान धरान उपमहानगरपालिका मेयरज्यू, धनबहादुर सर, निनाचन्द्र सर लाई भिडाइदियो क्या मिडियाले, ठ्याक्कसँगले भिडाइदियो। भिडाइदियो, एकजना कसलाई पनि भिडाएको छ, अर्को चारजना भिडाएको थियो। चारजना भिडाइसकेपछि के गर्यो भनेदेखि त्यहाँ कमेन्टमा धनबहादुरको मात्रै नाम छ र आइन्द्र विक्रम बेगा मेयरज्यूको पनि छ, निनाचन्द्र सरको पनि छ, अर्को त एकजनाको पनि छ, तर कम्ती छ, सबै धनबहादुर धनबहादुर मात्रै रहेछ त्यहाँ। भइसकेपछि लास्टमा गएर फेरि त्यो निनाचन्द्र सर र धनबहादुर सरलाई भिडाइदिएछ फेरि मिडियाले। मिडियाले भिडाएको हो, अब कसले भिडाएको त्यो भगवान् जानु, मलाई थाहा छैन। त्यो भिडाइदिइसकेपछि त्यहाँ थोरै चाहिँ हाम्रो निनाचन्द्र सरको नाम आएको छ। म्याक्सिमम् टोटली नाम चाहिँ धनबहादुर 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 भन्ने आएको छ। बस्ती बस्तीमा पनि धनबहादुरलाई चाहिँ हामी भोट हाल्ने भन्ने कुरा पनि आएको छ। 17मा पनि मेरै घरमा आउनु भएको थियो शुभचिन्तकज्यूहरू। नामै भन्नुपर्छ भने म भनौँला एक दिन जटिल परिस्थितिमा, ए मलाई झुट बोलेको भनेर चाहिँ कसले आरोप लगायो भने म भन्ला। मेरो घरमा आउनु भएको थियो शुभचिन्तकज्यूहरू, धरानको मेयर को बन्ने भनेर भन्नुभयो, कसलाई टिकट दिने भन्नुभयो। लो मलाई थाहा छैन यो विषय चाहिँ, कसले टिकट पाउनु चाहिँ के गर्नु थाहा छैन भन्दै गर्दाखेरि हामी भोट चाहिँ धनबहादुरलाई हाल्ने, जेसुकै होस् भन्नुभयो। अब हेर्नु है, अब समस्या यहाँ कहाँ आइदियो भने त्यो त अब यसो गर्नुहोस् उसो गर्नुहोस् त भनेको होइन कि मिडिया ट्रायल नगरिकन डाइरेक्ट टिकट उपलब्ध गराएको भएदेखि एउटा त्यो हुन्थ्यो। अब मिडिया ट्रायल गरिसकेपछि समस्या आइदियो। अब उहाँको नाम छैन, भोलिको दिनमा गएर अब नाम नभएको व्यक्तिले कमसेकम भोट भोलिको दिनमा मेयर दिएर भरे जितिएन भने त समस्या हुन्छ भन्ने खालको कुरा पनि भयो होला, छलफल भयो होला, बहस भयो होला, केही न केही एक आपसमा केही न केही कुराहरू भयो होलान्, वार्ताहरू भयो होलान्। यो मिडियाकै कारणले गर्दाखेरि पनि अलिकति टिकट चाहिँ धनबहादुरको पक्षमा धनबहादुर सरको पक्षमा गएको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो। तर यति हतार नगरिकन, पार्टीबाट डिस्कनेक्टेड नभइकन, उहाँहरू ननिस्किकन धैर्य भएर केही शान्त वातावरणमा रहेर, तर मेयरको चुनाव त भोलि होइन नि त, साउन महिनामा त होइन नि त, असार महिनामा त मेयरको त कुनै छैन नि त। चुनाव आउने बेलासम्ममा अहिले धनबहादुर सरलाई दिए पनि लु न एउटा माहौल बनाऊ, तपाईँ हामी बसौँ, यसपालि मलाई इच्छा छ तपाईँलाई टिकट दिए पनि तपाईँले टिकट पाए पनि म पनि यो सबैतिर मैले गर्ने कामहरू पनि गर्छु, तपाईँले पनि मलाई गर्नु पर्यो, यदि चाहिँ मिलु न भनेर जाँदाखेरि पनि खासै बिग्रिने विषय त केही पनि थिएन होला कि जस्तो पनि मेरो व्यक्तिगत बुझाइमा चाहिँ त्यो पनि हो हुन चाहिँ। तर यो जुन निनाचन्द्र सरको पक्षको कुरा गर्नुभयो तपाईँले, यतिजना व्यक्तिहरूले हराउ अभियान, धरान ठुलो ठाउँ छ, जनसङ्ख्या धेरै छन् यहाँ र 20वटा वडा छन्। 20वटा वडामा धनबहादुर सर प्रत्येक वडामा श्रमदानको अभियानमा पनि पुगेको हामीले देखेका छौँ, भेटेका छौँ। र सामाजिक सञ्जालमा मात्रै नभएर आज धराने जनताको चाहिँ मनमुटुमा पनि हाम्रो धनबहादुर सर बस्न एउटा चाहिँ सफल हुनुभएको छ होइन। श्रमले गर्दाखेरि, यो श्रम अभियानले गर्दाखेरि आज एक्लै पुल बनाइदिनु भयो त, एक्लै पुल बनाइदिनु भयो के, पैसै खर्च नगरिकन, आफ्नो व्यक्तिगत पैसा खर्च नगरिकन, वडा र नगरको पैसै नलगाइकन दाताको सहयोगबाट पुलै बनाइदिनु भयो त, कला पार्कै बनाइदिनु भयो त, कला पार्क पनि बनाइराख्नु भएको छ, त्यहाँ बाटाघाटाहरू पनि बनाइराख्नु भएको छ।
दाताको सहयोगबाट।
हुनसक्छ 4 नम्बर वडाका जनतालाई पूर्ण रूपमा सेवा सुविधा दिनुभएको छैन, त्यो हामीले पनि बुझेका छौँ, तर सकेको जानेको बुझेको त गर्नुभएको छ नि त उहाँले। तर हामीले यो पनि बुझ्नु पर्यो कि जस्तै धनबहादुर सर हिजोको दिनमा त्यहाँ काम गर्दै गर्दाखेरि हामीले यो पनि देखेका छौँ कि त्यो चाहिँ यो अब सिमेन्टको हातको सिमेन्ट त जाँदैन थियो, सिमेन्ट सरी नै माटो सरी धुलो माटो सरी नै हात थापेर भुजा खाएको, चाउ खाएको, चाउमिनहरू खाएको, थुक्पा खाएको पनि हामीले देखेका छौँ नि त, हामीले भेटेका छौँ। त्यसै कारणले हामीले सबै चिजहरू मूल्याङ्कन गर्नुपर्छ भन्न चाहिँ चाहन्छु म चाहिँ। मूल्याङ्कन चाहिँ मूल्याङ्कन गर्नुपर्छ, एकले अर्कोलाई सक्ने र हराउने र हराउ अभियान सञ्चालन गर्ने यो सबै गलत चिज हो भन्न चाहन्छु म।
के हराउला नि त, धुलो बनाउला नि त।
सक्दैन, सम्भव छैन,
माटोलाई। माटोलाई माटोमै पुऱ्याउँछौँ भनेको छ नि त।
सम्भव छैन हौ, सम्भव छैन। यहाँ सुन्नु न, होइन त्यो चाहिँ कसले भनेको, कसले भनेको त्यो चाहिँ कसले भनेको?
जनताले साथ देला हराउनमा? त्यही त भन्नुहुन्छ त त्यही टिमले,
ए होइन होइन सो त्यो दुईजना जति कराएको।
हाम्रो पूर्ण गहतराज सरकै टोलीले भनिराख्नु भएको छ त, माटोलाई माटै बनाउँछौँ हामी भन्नुभएको छ।
ए पूर्ण गहतराज र हाम्रो राखी नेवाहाङ र गहतराज सरले होइन ठिकै छ। होइन अब राखी नेवाहाङले त अब पहिले के अरे एमएनओमा हुँदाखेरि पनि अब के के गर्नुभएको छ, कसो कसो गर्नुभएको छ, त्यहाँ पनि कति सङ्घर्ष छ, श्रम संस्कृति पार्टीमा कति सङ्घर्ष छ। आज मिडियामा बोलेर मात्रै हुन्थ्यो र फेसबुकमा मात्रै लेखेर हुन्थ्यो र म चाहिँ फेसबुकमा मात्रै मैले पद मागेर हुन्थ्यो भनेदेखि त्यो 17 नम्बर वडामा प्रत्येक बस्ती बस्तीमा म रात दिन कुद्नुपर्ने जरुरी थिएन क्या सर। त्यो समस्या बोकेर हिँड्नु जरुरी थिएन क्या सर। आफ्नै खाना खाएर, आफ्नै साधनहरू प्रयोग गरेर आफ्नै खर्चमा त्यत्रो मैले गर्नु थिएन। तर जनताले जुन एउटा दिएको जिम्मेदारी वहन गर्नुपर्छ भन्नका खातिर म लागि परेको हो नि त। त्यस कारणले उहाँहरूले सक्नु पनि हुन्न, त्यो सम्भवै छैन, त्यो सम्भवै छैन क्या, त्यो सम्भवै छैन।
पद जनताले दिने हो कि आफै मागेर लाने हो त?
तेरि पद भनेको त जनताले दिनु पर्यो। जनताले फेरि यस्तो छ है, जनताले पनि दिनु पर्यो र सङ्घर्षले पनि जन्माउनु पर्यो। दुइटै चिज हुन्छ, जनता र सङ्घर्ष, दुईवटा चिज ठ्याक्कै मिल्नुपर्छ पदमा चाहिँ। त्यो पनि पद दिएको भयो, श्रम संस्कृति पार्टीमा पद दिएको हो नि त। अब चाहिँ तपाईँको आउने दिनमा प्रदेशको ठ्याक्कसँगले भाग्य चानस होइन, ठ्याक्क प्रदेश मन्त्री पनि बन्न सकिन्थ्यो होइन। अब केन्द्रमा पनि के थियो नि, अब पूर्ण सरलाई हामी सकेको जानेको बुझेको हामी सहयोग गरिहाल्थ्यौँ। यसपालि पो तपाईँको टिकट पाउनु भएन त। आउँदा दिनमा यी अहिले पाएका सबै व्यक्तिहरूले टिकट पाउनुहुन्छ भन्ने पनि हुँदैन होइन। केही व्यक्तिहरूले अहिले पाएका व्यक्तिहरूले पनि टिकट पाउनुहुन्छ होला, केही व्यक्तिहरूले नयाँ व्यक्तिहरूले पनि टिकट पाउनुहुन्छ होला। त्यतिखेर ल चाहिँ उहाँलाई चाहिँ जिताउनुपर्छ भनेर सबै नेपाली नागरिक दाजुभाइ बुवा आमा देश तथा विदेशबाट पनि लागि पर्नुहुन्थ्यो होला नि त उहाँहरूको लागि पनि। त्यसै कारणले राजनीति भनेको क्षणिक होइन, भविष्य सोच्ने हिसाबले हामी सबैले गर्नुपर्छ भन्न चाहन्छु है म चाहिँ।
अन्तमा जाँदा जाँदै
अन्तमा जाँदा जाँदै देश तथा विदेशमा रहनुहुने शुभचिन्तकज्यूहरू र माटो प्रेमी साथी प्रेमी सबैजनालाई म सम्झिन चाहन्छु हृदयदेखि नै। र केही व्यक्तिहरूले माटोको पार्टी माटोमै मिलाउँछौँ भनेर भन्नुहुन्छ। एउटा कुरो माटोले के पनि गर्छ भनेदेखि त्यही माटोले आवश्यकता पऱ्यो भनेदेखि मान्छेलाई जन्माउँछ, त्यही माटोले आवश्यकता पऱ्यो भने मरेको मान्छेलाई पनि माटोमै मिलाउँछ अथवा चाहिँ जिउँदो मान्छेलाई पनि माटोमा मिलाउँछ। यहाँनिर त्यो माटोलाई चाहिँ मजाले चाहिँ खेलाउन सको, चलाउन सको भनेदेखि हराभरा फुलहरू पनि फुल्न सक्छन्, बाली नारी फलफुलहरू पनि फल्न सक्छन्। तर त्यो माटोलाई जिस्क्यायो भने त्यो माटोले फेरि सबै चिजहरू पनि सक्दैन। त्यसैले माटोलाई नजिस्काउनुहोस्। माटोलाई जिस्क्याउन थाल्नुभयो भने तपाईँहरू आफै नै सकिनुहुन्छ भन्न चाहन्छु म।
हस्, समयको लागि।
हवस्।